ल बुकको बारेमा पनि भनिदिउँ ल, कुन बुक किन्ने पनि मैले भन्छु आज। ल नेपालमा जलविद्युत विकासको सम्भाव्यता भनेको कस्तो सम्भाव्यता छ? नेपालमा जलविद्युत विकासको सम्भावना कस्तो छ? सम्भाव्यता। ल यसलाई 5 वा 10 नम्बर भनौँ। यसलाई धेरै धेरै सोध्ने क्वेसन चाहिँ यो होइन, किनकि तर हाम्रो शीर्षकमा सम्भाव्यता भनेको भएर सम्भाव्यता। अब यसलाई हामीले कसरी बुझ्ने त? नेपालमा जलविद्युत विकासको सम्भाव्यता। अब यसलाई हामीले कसरी बुझ्छौँ भन्दाखेरि नेपालमा के हो त भन्दाखेरि थुप्रै नदीहरू छन्। पहाडी मुलुक नेपाल, नेपालमा के हो त हिम श्रृङ्खलाहरूमा धनी र पहाडी मुलुक नेपालमा के छन् त 6000 भन्दा बढी नदीनालाहरू छन्। त्यसैले यहाँ के भनेको छ त भन्दाखेरि नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। म तपाईँहरूलाई बुदागत रूपमा लेख्दै जान्छु, तपाईँहरू लेख्दै जानु पर्यो। नेपाल के हो त एउटा हामीसँग पहिलो स्तरका, दोस्रो स्तर र तेस्रो स्तरका समेत नदीहरू रहेका छन् र पहाडी भूभागले गर्दा हाम्रो नदी के हुन्छ त रन अन बेसिसमा हाम्रो नदीबाट प्रत्यक्ष रूपमा सिधै र ड्याम बनाएर पनि बत्ती उत्पादन गर्न सकिन्छ। र नेपालको सम्भावना अर्को के भने एउटै नदीबाट 2-3 पटक बत्ती निकाल्न मिल्छ। कर्णाली नदीबाट 6 ठाउँमा बत्ती निकाले पनि हुन्छ, माथितिर जाजरकोटतिर निकाल्दै निकाल्दै एउटै नदीबाट धेरै पटक बत्ती निकाल्न मिल्छ। बागमती अनि नेपालका नदीहरूको लम्बाइ अग्लो छ र नेपालका नदीहरू उत्तरबाट दक्षिणतर्फ बढ्छन्। त्यसले गर्दा हाम्रो नेपालमा जलविद्युतको विकास चाहिँ बढी छ। जलविद्युत एकदमै सस्तो छन् अनि पहाडी क्षेत्रहरूमा ड्याम बनाएर पनि जलविद्युतको विकास गर्न सकिन्छ। एउटै नदीबाट धेरै पटक बत्ती निकाल्न सकिन्छ। र नेपालमा के छ त भन्दाखेरि वर्षायाममा जलविद्युतको विकास उत्पादनको सम्भावना अत्यन्त प्रचुर रूपमा रहेको छ। वर्षायाममा नेपालमा चाहिँ वर्षा बढी हुने देश हो। नेपाल चाहिँ के हो त भन्दा सुक्खा देश होइन, यहाँ मरुभूमि छैनन्। त्यसैले 1966मा डाक्टर हिरालाल हरिमान श्रेष्ठले एउटा पिएचडीको शोधपत्रमा के भन्थे, नेपालमा 83,000 मेगावाटको सम्भावना रहेको छ भनेर उनले सम्भावनाको चाहिँ कुरा गरेका थिए होइन। त्यसरी हामीले कुरा गर्नु पर्यो। अब यहाँ लेख्दै जाँदा के गर्नु पर्यो भने पहाडी मुलुक नेपाल, हिम श्रृङ्खलाहरूमा धनी पहाडी मुलुक नेपालमा, अब हामीले यसरी लेख्नुपर्छ, हिम श्रृङ्खलामा धनी लेखौँ त, हिम श्रृङ्खलामा धनी पहाडी मुलुक नेपाल, जल पहाडी मुलुक नेपाल जल स्रोत र नदी सम्पदामा पनि धनी र सम्पन्न छ। नेपालमा साना ठुला गरी, नेपालमा साना ठुला गरी करिब 6000 नदी नालाहरू रहेका छन्। नदी नालाहरू रहेका छन्। नेपालका कतिपय नदीहरू, नेपालका कतिपय नदीहरूको स्रोत हिमाल र हिमताल हुन्। त्यसैले यहाँका नदीहरूमा जल प्रवाह बाह्रै महिना देख्न सकिन्छ। नेपालका सबै जिल्ला, नेपालको सम्पूर्ण भूभागमा, नेपालको सम्पूर्ण भूभागमा साना ठुला नदीहरू, साना ठुला नेपालको सम्पूर्ण भूभागमा साना ठुला नदीहरू रहेका छन्। अब सम्भावनाको कुरा गर्ने है हामीले, रहेका छन्। उचाइको कारणले गर्दा नेपालका नदीहरू, उचाइको कारणले गर्दा नेपालका नदीहरू, उचाइको कारणले गर्दा नेपालका नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्दछन्, उत्तरबाट दक्षिणतर्फ बग्दछन्। तसर्थ जलविद्युत उत्पादनका लागि, जलविद्युत उत्पादनका लागि यहाँ सहज अवस्था छ, यहाँ सहज अवस्था छ। पहिला हामीले यसरी भूमिका बाँड्दै जानु पर्यो। हिम श्रृङ्खलामा धनी पहाडी मुलुक नेपाल जलस्रोत र नदी सम्पदामा पनि धनी र सम्पन्न छ। नेपालमा साना ठुला गरी करिब 6000 नदी नालाहरू रहेका छन्। नेपालमा कतिपय नदीहरूको स्रोत हिमाल र हिमताल हुन्, त्यसैले यहाँका नदीहरूमा जल प्रवाह बाह्रै महिना देख्न सकिन्छ। नेपालको सम्पूर्ण भूभागमा साना ठुला नदीहरू रहेका छन्। नेपालको एउटा जिल्लामा मात्रै होइन, सम्पूर्ण भूभागमा साना ठुला नदीहरू रहेका छन् र उचाइका कारणले गर्दा नेपालका नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्दछन्। तसर्थ जलविद्युत उत्पादनका लागि यहाँ सहज अवस्था छ। हामीले सम्भावनाको कुरा गर्दैछौँ। त्यसै गरी सन् 1986मा लेखौँ त, विषय खुलाउँदै जानुपर्छ, ठ्याक्कै 10 मिनटभन्दा बढी लेख्नु हुँदैन। यहाँ सहज अवस्था छ। ठ्याक्कै म दिनको 3टा प्रश्न पढाउँछु, एक महिनामा 90वटा प्रश्न पढाउँछु। सन् 1966को हरिमान श्रेष्ठको पीएचडी शोध अनुसार, पीएचडी शोध भनेको पीएचडी को थेसिस अनुसार नेपालमा करिब 83,000 मेगावाट, 83,000 मेगावाट विद्युत उत्पादनको 83,000 मेगावाट विद्युत उत्पादनको क्षमता छ। 83,000 मेगावाट विद्युत उत्पादनको क्षमता छ, उत्पादनको सम्भावना छ भनौँ न। मेगावाट विद्युत उत्पादनको भौगोलिक अवस्था सम्भावना छ। यसले के भन्यो त, उसले आफ्नो थेसिसमा जलविद्युतमा के भन्यो, नेपालमा त्यति चाहिँ के छ त जलविद्युत उत्पादन गर्न सकिन्छ है भनेर उसको प्रतिवेदनले भन्यो। त्यसै गरी अब के भन्छ त भन्दाखेरि नेपालमा पहिलो पटक सन् 1968मा फर्पिङ जलविद्युत आयोजनाबाट विद्युत सुरु भएको थियो। नेपालमा के हो त भन्दा यस्तो खालको हाम्रो एउटा क्षमता रहेको छ। त्यसैले यो कुराहरूलाई हामीले भन्नु पर्यो। र नेपालमा चाहिँ के हुन्छ भने करिब 42,000 मेगावाट बत्ती उत्पादन वास्तविक रूपमा उत्पादन गर्ने सम्भावना देखिएको छ। नेपालमा के हो त भन्दा 42,000 मेगावाट बत्ती उत्पादन गर्ने सम्भावना देखिएको छ। नेपालमा 42,000 मेगावाट, 42,000 मेगावाट विद्युत उत्पादनको वास्तविक 42,000 मेगावाट विद्युत उत्पादनको वास्तविक अवस्था रहेको छ। यो चाहिँ के हो त भन्दा 42,000 मेगावाट विद्युत उत्पादनको वास्तविक अवस्था के छ त रहेको छ। हामीले यहाँ बुझ्दा के भन्यौँ, 42,000 मेगावाट विद्युत उत्पादनको, 42,000 मेगावाट विद्युत उत्पादनको वास्तविक अवस्था चाहिँ रहेको छ। र नेपालको एउटा अचम्मको कुरा त के भने नेपालमा चाहिँ 100वटा नदीहरू 120 160 किलोमिटरभन्दा बढी लामा छन् र हजारवटा नदीहरू चाहिँ के छन् त 11 किलोमिटरभन्दा बढी लामा छन्। त्यसैले एउटै नदीबाट नेपालमा धेरै पटक जलविद्युत उत्पादन गर्ने सम्भावना रहेको छ। नेपालमा करिब 100वटा नदीहरू, नेपालमा करिब, यो वाक्य जोडेर लेख्ने है तपाईँले, नेपालमा करिब 100वटा नदीहरू, नेपालमा करिब 100वटा नदीहरू चाहिँ के छन् त 160 किलोमिटर भन्दा लामा छन्, 160 किलोमिटर भन्दा लामा छन्। त्यसैले एउटै नदीबाट धेरै पटक, थुप्रै पटक, एउटै नदीबाट धेरै पटक विद्युत उत्पादन गर्न सकिन्छ, विद्युत उत्पादन गर्न सकिन्छ, एउटा त्यो पनि। अनि अर्को हामीले के गर्छौँ त भन्दा पहाडी जमिन भएको कारणले गर्दा जल स्रोत सञ्चालन गरेर र नेपालमा वर्षा बढी हुने देशको कारणले गर्दा नेपालमा के हो त भन्दाखेरि यो बुझ्नुपर्छ हैन, नेपालमा नदीहरू के छन् त विशेष गरी र नेपालका नदीहरूका नेपालमा जल भण्डार गर्न पनि सजिलो छ। त्यसले हामी के गर्यौँ त भन्दाखेरि यसरी विद्युत उत्पादन गर्न सक्ने एउटा सम्भावना रह्यो। अर्को कुरा भनेको नेपालमा जलविद्युत उत्पादनको सम्भावना के छ त भन्दाखेरि नेपालका दुईवटा छिमेकी देशहरू भारत र चीन चाहिँ विद्युत शक्ति बढी उपभोग गर्ने देश भएको भएर हामीले त्यहाँतर्फ के गर्न सक्छौँ, विद्युत उत्पादन गरेर बिक्री पनि गर्न सक्छौँ। जलविद्युतको अर्को सम्भावना भनेको के हो, त्यो दुईटा पनि हो। त्यसपछि रन अनको आधारमा, रन अन भनेको बगिरहेको खोलामा बगिरहेको पानीलाई, नदीको पानीलाई ड्याममा जम्मा गरेर र बगिरहेको नदीमै टर्बाइन घुमाएर पनि हामीले नेपालमा बत्ती उत्पादन गर्न सक्छौँ। नेपालका नदीहरूबाट हेर्नुहोस् है, नेपालका नदीहरूको पानीलाई ड्याममा भण्डार गरेर वा बगिरहेकै पानीमा टर्बाइन घुमाएर, बगिरहेकै पानीमा टर्बाइन TURBINE है, यसको स्पेलिङ, टर्बाइन राखेर पनि विद्युत उत्पादन गर्न सकिन्छ, विद्युत उत्पादन गर्न सकिन्छ। नेपालमा त्यो एउटा सम्भावना छ। र नेपालका नदीहरूमा सुक्खापन छैन। नेपालका नदीहरूको पानी ड्याममा भण्डार गरेर वा बगिरहेकै पानीमा टर्बाइन राखेर पनि विद्युत उत्पादन गर्न सकिन्छ। नेपालको एउटा सम्भावना त्यो पनि हो। अनि अर्को कुरा हामीले के भन्छौँ त भन्दा नेपालको सबै ठाउँमा नदीहरू छन्। नेपालको कोशी, गण्डकी र कर्णाली, नेपालमा नदीहरूलाई कोशी, गण्डकी र कर्णाली समूहमा बाँडिएको छ र यी सबै नदी र यसका सहायक नदीहरू। नेपालका प्रमुख तीन नदी, नेपालका प्रमुख तीन नदी, नेपालका प्रमुख तीन नदीहरू, नेपालका प्रमुख तीन नदी कुन कुन हुन् त? कोशी, कर्णाली, नेपालका प्रमुख तीन नदी कोशी, कर्णाली, गण्डकी लगायत यी नदीका सहायक नदीहरूबाट पनि, यी नदीका सहायक नदीहरूबाट पनि जलविद्युत उत्पादन हुँदै आएको छ। जलविद्युत उत्पादन हुँदै आएको छ, जलविद्युत उत्पादन हुँदै आएको छ। त्यसैले नेपालका प्रमुख तीन नदीहरू कोशी, कर्णाली, गण्डकी लगायत यी नदीका सहायक नदीहरूबाट जलविद्युत उत्पादन हुँदै आएको छ। हामीले जलविद्युतको कुरा गर्नु पर्यो। र अर्को कुरा हामीले के भन्छौँ भने नेपालको जलविद्युत, नेपालको सरकारी नीतिले जलविद्युतमा निजी र सहकारी क्षेत्रको लगानीलाई समेत स्वीकार्दछ र नेपालका निजी क्षेत्रहरू पनि के छन्, जलविद्युतमा लगानी गर्न तयार छन्। त्यसैले गर्दा नेपालमा जलविद्युतको सम्भावना बढ्दो छ। र नेपालमा अर्को के हो त भन्दाखेरि आन्तरिक खपत लगायत नेपालका दुईवटा छिमेकी राष्ट्रहरू भारत र चीन चाहिँ औद्योगिक र व्यापारिक देश भएको कारणले गर्दा नेपालको विद्युत व्यापारले नेपालले के गरिसकेको छ त भारतसँग 10,000 मेगावाटको विद्युत व्यापार गरेको छ भने बङ्गलादेश र चीनसँग नेपालले विभिन्न किसिमका विद्युत व्यापार सन्धिहरू गरिसकेको छ। एउटा के हो त भन्दाखेरि नेपालको वर्तमान कानुन अनुसार, नेपालको वर्तमान कानुन अनुसार, नेपालको वर्तमान कानुन अनुसार, नेपालको वर्तमान कानुन अनुसार विद्युत उत्पादन विद्युत उत्पादन, प्रसारण, विद्युत उत्पादन, प्रसारण, वितरण र अन्य कार्यमा, वितरण र अन्य कार्यमा, विद्युत उत्पादन, प्रसारण, वितरण र अन्य कार्यमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा लागू गरिएको छ। नेपालको वर्तमान कानुन अनुसार विद्युत उत्पादन, प्रसारण, वितरण र अन्य कार्यमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा लागू गरिएको छ। यो पनि एउटा कुरा हो। त्यसै गरी जलविद्युत क्षेत्रमा लगानी गर्नको लागि, त्यसै गरी जलविद्युत क्षेत्रमा लगानी गर्न, जलविद्युत क्षेत्रमा लगानी गर्न विदेशी राष्ट्र, अन्तर्राष्ट्रिय दात्री निकाय, अन्तर्राष्ट्रिय दात्री निकाय, अन्तर्राष्ट्रिय दात्री निकाय एनआरएन जस्ता सङ्घ सङ्गठनलाई पनि नेपाल सरकारले आह्वान गरेको छ। नेपाल सरकारले आह्वान गरेको छ। त्यसले गर्दा पनि नेपालमा के भयो त भन्दा नेपाल सरकारले आह्वान आदि आह्वान गरेको छ। हालसालै नेपालले अन्तर्देशीय विद्युत व्यापारका लागि, अन्तर्देशीय विद्युत व्यापारका लागि, नेपालले अन्तर्देशीय विद्युत व्यापारका लागि, अन्तर्देशीय विद्युत व्यापारका लागि भारत, चीन र बङ्गलादेशसँग, भारत, चीन र बङ्गलादेशसँग विद्युत व्यापार सन्धि गरेको छ। बङ्गलादेशसँग विपुल विद्युत व्यापार सन्धि गरेको छैन। बङ्गलादेशसँग विद्युत व्यापार सन्धि गरेको छ। विद्युत व्यापार सन्धि गरेको छ, सन्धि गरेको छ। त्यसैले नेपालमा जलविद्युत विकासको सम्भावना प्रचुर रहेको छ। त्यसैले नेपालमा परिवर्तित सन्दर्भमा विद्युत विकासको सम्भावना प्रचुर छ, सम्भावना प्रचुर छ। ल, यति कुरो लेखेपछि सक्यो है त। ल हेर्नुहोस्, तपाईँ यसरी सबै कुरा खुलाएर लेख्नुपर्छ। नेपालका प्रमुख तीन नदीहरू कोशी, कर्णाली, गण्डकी लगायत यी नदीका सहायक नदीहरूबाट जलविद्युत उत्पादन हुँदै आएको छ। नेपालको वर्तमान कानुन अनुसार विद्युत उत्पादन, प्रसारण, वितरण र अन्य कार्यमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा लागू गरिएको छ। त्यसै गरी जलविद्युत क्षेत्रमा लगानी गर्न विदेशी राष्ट्र, अन्तर्राष्ट्रिय दात्री निकाय, एनआरएन जस्ता सङ्घ सङ्गठनलाई पनि नेपाल सरकारले आह्वान गरेको छ। नेपालले अन्तर्देशीय विद्युत व्यापारका लागि भारत, चीन र बङ्गलादेशसँग विद्युत व्यापार सन्धि गरेको छ। त्यसैले नेपालमा परिवर्तित सन्दर्भमा विद्युत विकासको सम्भावना प्रचुर रहेको छ। नेपालले अन्तर्देशीय विद्युत व्यापारका लागि भारत, चीन र बङ्गलादेशसँग विद्युत व्यापार सन्धि गरेको छ। त्यसैले नेपालमा परिवर्तित सन्दर्भमा विद्युत विकासको सम्भावना प्रचुर छ। ल, नेपालमा यस्तो भनेको एउटा थेसिस लेख्नेले 83,000 मेगावाट बत्ती उत्पादन हुन्छ भनेको, तर वास्तविक रूपमा चाहिँ 42,000 चाहिँ उत्पादन हुन्छ भनेको छ कि। 83,000को चाहिँ सम्भावना, 82,000 चाहिँ साँच्चीकै उत्पादन गर्न सकिने चाहिँ 42,000 मेगावाट।
ल चाँडो लेखौँ, चाँडो। ल यो प्रश्न पोहोरको वर्ष मैले पढाएको छैन, यो कसरी लेख्ने भन्ने अब बुझ्नुभयो नि। नेपालमा जलविद्युतको सम्भावना के छ भन्ने कुरा यो हो। अब यो जलविद्युतको विकास चाहिँ म अलि लास्टमा लेखाउँछु, अहिलेको डाटा लेख्नुपर्छ। अहिलेसम्म म विद्युत प्राधिकरणको डाटा हेरेर कति कति जलविद्युतको हालको वर्तमान अवस्था भनेको चाहिँ कतिवटा जिल्लामा विद्युत पुग्यो, कतिवटा जिल्लामा पुग्न बाँकी हो, त्यो प्रश्न लेख्नुपर्छ है। यिनीहरू चाहिँ 10 नम्बरको प्रश्न आउँछ, यो 5 को होइन, यो 10 को हो। मैले अघि 5 चाहिँ लेखाएँ, तर यो 10 को प्रश्न। ल सकाउनुहोस् त। ल सुरुमै यो पोइन्टमा लेख्ने भने प्याराग्राफमा लेख्ने, मैले पोइन्टमा जस्तो पारा पनि लेख्नु, पोइन्टमा लेख्ने भने प्याराग्राफमा लेख्ने है, यो प्याराग्राफमा लेख्ने, यसलाई प्याराग्राफमा लेख्नुहोस्। ल अर्को लेख्नुहोस्। नेपालको जलविद्युत लगानीमा देखिएका प्रमुख चुनौतीहरू के के? नेपालको जलविद्युत लगानीमा देखिएका चुनौतीहरू, लगानीमा है, नेपालको जलविद्युत लगानीमा देखिएका प्रमुख चुनौतीहरू, नेपालको जलविद्युत लगानीमा देखिएका प्रमुख चुनौतीहरू के के हुन्? चुनौतीहरू, त्यसलाई प्रश्न बनाउनुहोस् त, प्रमुख चुनौतीहरू के के हुन्? यो चाहिँ मैले नेपालको जलविद्युत लगानीमा देखिएका प्रमुख चुनौतीहरू के के हुन्? नेपालको जलविद्युत लगानीमा देखिएका प्रमुख चुनौतीहरू। अब यो चाहिँ 5 नम्बरको प्रश्न हो है, आजको प्रश्न नम्बर 2। नेपालमा जलविद्युत लगानी किन हुँदैन त? यो टपिकको, यो सुरुकै टपिकबाट तपाईँहरूलाई 20 नम्बरको क्वेसन आउँछ। अब नेपालको जलविद्युतमा किन लगानीमा सम्भावना छ, जलविद्युतमा किन सम्भावना हामीलाई समस्या छ भन्दाखेरि पहिलो कुरा हामीले के बुझ्छौँ त भन्दाखेरि नेपालको जलविद्युतको सबैभन्दा ठुलो समस्या भनेको हामीसँग जलविद्युतको लागि चाहिँ पहिलो सम्भावना भनेको जलविद्युत क्षेत्रको लागि हामीसँग लगानी कम छ, पुँजी कम छ। त्यसपछि ब्याज दर बढ्दो ब्याज दर छ, बढ्दो ब्याज दर छ। त्यसपछि सरकार एक्लैले लगानी गर्न सक्दैन, सरकार एक्लैले लगानी गर्न सक्दैन। त्यसपछि समयमा उत्पादन हुँदैन, ढिलो सुस्ती हुन्छ। अनि अर्को कुरा भनेको के हो त भन्दा खपत उत्पादित विद्युतको के हुन्छ त भन्दाखेरि समयमै खपत हुन सक्दैन। अनि वर्षायाममा उत्पादन भएको बत्तीलाई लामो समयसम्म भण्डार गर्न सकिँदैन। त्यसैले यसको चाहिँ पोइन्टमा लेख्ने, पोइन्टमा पनि लेख्न मिल्छ, नमिल्ने होइन, तर अब यो चाहिँ पोइन्टमा लेख्न मिल्यो, त्यो अहिलेको प्रश्न चाहिँ पोइन्टमा लेख्ने होइन। नेपालमा जलविद्युतको सम्भावना, जलविद्युत विकासको सम्भावना प्रचुर भए तापनि, नेपालमा जलविद्युत विकासको सम्भावना, नेपालमा जलविद्युत विकासको सम्भावना प्रचुर भए तापनि, नेपालमा जलविद्युत विकासको सम्भावना प्रचुर भए तापनि के हो त भन्दाखेरि जलविद्युतको लगानीमा, जलविद्युतको विकासमा गर्नुपर्ने र आवश्यक लगानीमा विविध विविध समस्या, चुनौती र व्यवधानहरू रहेको देखिन्छ। समस्या, चुनौती र व्यवधानहरू रहेको देखिन्छ। जलविद्युत लगानीमा देखिएका, जलविद्युत विकास लगानीमा देखिएका प्रमुख चुनौतीहरू निम्नलिखित छन्। नेपालको जलविद्युत विकासको लगानीमा, नेपालको जलविद्युत विकासको लगानीमा देखिएका प्रमुख चुनौतीहरू निम्नलिखित छन्। प्रमुख चुनौतीहरू निम्नलिखित छन्। प्रमुख चुनौतीहरू निम्नलिखित छन्। नेपालको जलविद्युत विकासको लगानीमा देखिएका चुनौतीहरू निम्नलिखित छन्। अब के के समस्याहरू नेपालको जलविद्युतमा देखिए त? हाम्रो देशको जलविद्युतमा लगानी गर्न के के चुनौतीहरू देखिए त्यो कुरा अब हामीले लेख्नु पर्यो। हाम्रो यहाँ जलविद्युतमा लगानी गर्न के समस्या छ? नेपालमा जलविद्युत विकासको सम्भावना प्रचुर भए तापनि जलविद्युतको विकासमा गर्नुपर्ने र आवश्यक लगानीमा विविध समस्या, चुनौती र व्यवधानहरू रहेको देखिन्छ। नेपालको जलविद्युत विकासको लगानीमा देखिएका प्रमुख चुनौतीहरू निम्नलिखित छन्। यो टपिकबाट मात्रै दुईटा प्रश्न आउँछ होला है। फर्स्ट प्रश्न हेर्नुहोस् न, दुईटा या 10 नम्बर कि 20 नम्बर आउँछ होला। तपाईँलाई त 60 नम्बर जति आउँछ। म सिलेबस त हेरौँ ल के छ। यो टपिकबाटै बढी प्रश्न आउँछ। धेरै जसो विद्यार्थीले बिगार्ने टपिकै यो जलविद्युत सम्बन्धी हो। अरू त त्यो खरदारमै पढेका कुराहरू छन्। कानुन चाहिँ साइन्स पढे जस्तो हुन्छ। त्यो मैले भित्र राखेको सबै भिडियोको नोटहरू टिप्नु पनि होइन, तपाईँलाई त्यहाँ भित्र राखेका सबै क्वेसन्सहरू टिप्नुभयो कि छैन? त्यो भित्र भएका प्रशासन, ओन्ली प्रशासन ग्रुपभित्रका मेरा नोटहरू, भिडियोहरूका ती नोटहरू, भिडियोहरू हेर्नु पर्दैन, पहिला नोटहरू कपीमा सार्ने, भिडियो पछि हेरौँ न, म लेखाइहाल्छु। अब नेपालको जलविद्युतमा देखिएको के हो त भन्दाखेरि पुँजी लगानीको अभाव, ठुलो पुँजीको अभाव। नेपालमा ठुलो पुँजीको अभाव छ, ठुलो पुँजीको अभाव। नेपालमा के छ त भन्दा ठुलो पुँजीको अभाव छ। हामीसँग त्यति ठुलो पुँजी छैन। हाम्रो सबैभन्दा ठुलो विकराल अवस्था चाहिँ ठुलो पुँजीको अभाव। हामीसँग पर्याप्त पुँजी छैन है। तपाईँले के कुरा बुझ्नु पर्यो भने नेपालमा पर्याप्त पुँजी छैन, ठुलो पुँजीको अभाव पहिलो। दोस्रो के हो त नेपालमा भन्दाखेरि अर्को कुरा भनेको चाहिँ पुँजीको अभाव, निर्माण कार्यमा ढिला सुस्ती, निर्माण कार्यमा ढिला सुस्ती, आयोजना निर्माण र प्रगतिमा ढिला सुस्ती, आयोजना निर्माण र प्रगतिमा, आयोजना निर्माण र प्रगतिमा, आयोजना निर्माण र प्रगतिमा ढिला सुस्ती, आयोजना निर्माण र प्रगतिमा, आयोजना निर्माण र प्रगतिमा ढिला सुस्ती छ।
त्यसपछि अर्को भनेको ब्याज दरको अस्थिरता। कहिलेकाहीँ नेपालका जलविद्युतमा ब्याज दरको अस्थिरता भयो। अर्को के हो त भन्दाखेरि बैंक ब्याज दरको अस्थिरता, बैंक ब्याज दरको अस्थिरता, नेपालको बैंक ब्याज दरको अस्थिरता, यसले गर्दा नि मान्छेले लगानी गर्दैन, बैंक ब्याज दरको अस्थिरता। अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि निर्माण कस्टको वृद्धि, निर्माण लागत प्रति वर्ष वृद्धि हुँदै जानु, निर्माण लागत प्रति वर्ष वृद्धि हुँदै जानु। नेपालमा के भनिन्छ भने मान्छेले बुझ्दैनन् कि, नेपाली मान्छे के भन्छन् भने कुलमान घिसिङ आएर नेपालमा लोड सेडिङ हटो भन्छन् होइन, तर उनले एउटा गल्ती के गरे भने 3-4 वर्षमा बनाइसक्नुपर्ने तामाकोशीको जलविद्युत आयोजनालाई 10 वर्ष जति लगाए। 35 अर्बमा बन्नुपर्ने बत्ती बन र उत्पादन हुँदाखेरि 80 अर्ब लाग्यो। 100 रुपियाँ हाम्रो गाउँमा हामी बिहे गर्ने बेला योजना गर्छौँ नि, यो बिहे 1 अर्ब 1 करोड 1 लाखमा सक्नुपर्छ भन्छौँ, गर्दै जाँदा 2 लाख लाग्छ नि। नेपालमा एउटा ढिलो सुस्ती के भने ल यो 10 लाखमा काम सक्ने भनेर सुरु गरिन्छ, अनि यो काम सक्दाखेरि चाहिँ 20 लाख 30 लाख 40 लाख लाग्छ कि, मूल्य बढिदिन्छ कि। तपाईँले 1 करोडमा सक्ने भनेपछि अहिले झन्डै झन्डै हामीलाई 1 मेगावाट बत्ती निकाल्नलाई 20 करोडदेखि बढी लाग्छ। 1 मेगावाट बत्ती निकाल्न 20 करोड लगानी लाग्छ। तर नेपालमा के गरिन्छ भने कहिले आन्दोलन गर्ने, कहिले हडताल गर्ने, कहिले ढिलो सुस्ती गर्ने। हाम्रा बत्तीका हाकिमहरू तपाईँहरू भोलि पर्सि जागिर खाएपछि त्यसो नगर्नुहोस्। तपाईँहरू के गरिदिनुहुन्छ, जागिर खाएपछि जानी जानिकन ढिलो गरिदिनुहुन्छ। ढिलो गरेपछि भत्ता धेरै आउँछ, तलब धेरै आउँछ, निरीक्षण गर्न जान पाइन्छ, कर्मचारीको स्यालेरी बढ्छ। यो बत्तीका मान्छे र टेलिकमका मान्छे के छन् भने जानी जानिकन काम कमजोर गर्छन्। आज कमजोर खालको ब्याट्री हालिदियो भने त भोलि जल्छ, भोलि फेरि बनाउन जान पाइयो, फेरि तलब आयो, फेरि भत्ता आयो, फेरि गाडी चढ्न पाइयो। भनेपछि नेपालमा के भयो त भन्दा जानी जानिकन काम बिगार्ने, ढिलो गर्ने त्यस्तो खालको बानी भयो कि। त्यसैले यो खालको प्रवृत्तिले गर्दा हाम्रो बत्तीमा लगानी बढ्यो, परियोजना आयोजना निर्माण र प्रगतिमा ढिलासुस्ती हुने, अब पुँजीको अभाव हुने, बैंक ब्याजदरको अस्थिरता, निर्माण लागत प्रत्येक वर्ष वृद्धि हुँदै जानु, अनि निर्माणमा के हो त भन्दा स्थानीयहरूले निर्माणमा विरोध गर्ने। अनि अर्को भनेको चाहिँ के भने बेला बेलामा डिजाइन परिवर्तन, के डिजाइन परिवर्तन गर्ने, डिजाइन परिवर्तन। नेपालीहरूको बानी के हुन्छ भने डिजाइन परिवर्तन गर्ने, डिजाइन परिवर्तन गर्ने। अनि अर्को भनेको डिपिआर निर्माणमा लामो समय लाग्यो, डिपिआर निर्माणमा लामो समय, डिपिआर निर्माणमा लामो समय। त्यसपछि अर्को भनेको, अनि अर्को भनेको कतिपय अवस्थामा चाहिँ के हो त भन्दाखेरि सेयर बिक्री नहुनु, जलविद्युत कम्पनीको सेयर बिक्री नहुनु, जलविद्युत कम्पनीको सेयर बिक्रीमा समस्या। मान्छेहरू के भन्छन् भने जलविद्युतको सेयर बिक्रीमा समस्या, यो हाइड्रोको सेवाले चल्दैन भन्छन्, जलविद्युतको सेयर बिक्रीमा अर्को समस्या छ। भनेपछि हाम्रो लगानीमा के छ त भन्दाखेरि जलविद्युत विकास। अर्को कुरा चाहिँ के भने विद्युत उत्पादित विद्युत भण्डार गर्ने क्षमताको अभाव, भण्डार गर्ने क्षमता अभाव, हामीसँग उत्पादित विद्युत भण्डार गर्ने क्षमताको अभाव छ। अर्को भनेको सानो र सीमित विद्युत व्यापार, सानो र सीमित। अब सबै हाइड्रो पावरबाट बत्ती निस्क्यो भने नेपालमा त्यो बत्ती बलेरै सकिँदैन। हामीले टाउकोमा जुत्तामा बत्ती जोडेर हिँडे पनि बत्ती सकिँदैन। अब नेपालको बत्ती केही समयपछि 26,000 मेगावाट उत्पादन हुँदैछ, अरबौँ पैसा बत्तीमा लाग्यो। त्यो बत्ती कसले बाल्ने? बाल्ने मान्छे छैन। भनेपछि नेपालमा एउटा समस्या के त सानो र सीमित विद्युत बजार। नेपालको विद्युत बजार के छ? अत्यन्त सानो छ। सबैजनाले ग्यासमै भात पकाए पनि, के बत्तीमै भात पकाए पनि हाम्रो बत्ती सकिँदैन। त्यसैले नेपालको जलविद्युतमा यस्ता खालका समस्याहरू रहेका छन्। यति लेखे पुग्यो। हाम्रो विद्युतमा किन लगानी उठ्दैन भन्दा बैंक ब्याज दरको अस्थिरता, निर्माण लागत प्रत्येक वर्ष वृद्धि हुनु, डिजाइन परिवर्तन गर्नु, डिपिआर निर्माणमा लामो समय, जलविद्युत कम्पनीको सेयर बिक्रीमा समस्या, जलविद्युत कम्पनीको सेयर बिक्रीमा समस्या, उत्पादित विद्युत भण्डार गर्ने क्षमता अभाव र सानो र सीमित विद्युत बजार हो। डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट, डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट। यसलाई हामी के भन्छौँ? डिटेल प्रोजेक्ट रिपोर्ट हाम्रो बन्दैन हो। यसले गर्दा हाम्रो के भयो त? हाम्रो विद्युतहरू ढिलो हुन्छ। 10 वर्ष अगाडि बनाउन थालेका जलविद्युत आयोजना अहिलेसम्म सकिँदैन। अनि ब्याजको दर बढ्यो कि 10 वर्ष अगाडि मैले 5 लाख रुपियाँ ऋण लिएको थिएँ भने त्यो 5 लाख रुपियाँ 15 लाख भइसक्यो अब, किनकि मैले ब्याजै तिर्न सक्दिनँ। त्यसैले यसमा के भयो त भन्दाखेरि बैंक ब्याज दरको अस्थिरता र ब्याजको भार वृद्धि, वार्षिक रूपमा के हो त भन्दा ब्याजको भार चाहिँ के भयो, वृद्धि हुँदै गयो। अर्को चाहिँ के हो त भन्दा वार्षिक रूपमा ब्याजको भार वृद्धि, वार्षिक रूपमा ब्याजको भार वृद्धि, वार्षिक रूपमा ब्याजको भार वृद्धि हो। यो वार्षिक रूपमा ब्याजको भार वृद्धि भएपछि के हुन्छ, वार्षिक रूपमा ब्याजको भार वृद्धि भइसकेपछि हामीलाई ठुलो के छ जलविद्युत सेक्टरमा we find ourself in a huge trouble है। यो चाहिँ एउटा प्रब्लम हो। यो टेक्निकल फिल्डमा त्यस्तो हुन्छ। तपाईँ विद्युत प्राधिकरणमा कुलमान सिंह आउनुभन्दा अगाडि के भएको थियो, सन्तोषले लेख्नुभयो, सबै थोत्रा के राखिएको थियो, तपाईँहरूले थाहा पाउनुभयो, ट्रान्सफर्मरमा कति भ्रष्टाचार भयो भनेर अख्तियारमा मुद्दा गयो। ट्रान्सफर्मरै कमजोर खालको मगाइन्थ्यो कि जानी जानिकन ट्रान्सफर्मर कमजोर मगाउने, ट्रान्सफर्मर पड्किन्थ्यो, पड्किएपछि के गर्थ्यो, फेरि बनाउनु पर्यो। भनेपछि जलविद्युत सेक्टरमा हाम्रा नीतिहरू राष्ट्रका कमजोर थिए। अहिले पनि काठमाडौँमा तपाईँहरू उसमा हेर्नुहोस् न, हाम्रो देशमा कहाँ सुध्रेको छ र? हाम्रो यो इन्टरनेटका लाइनहरू, टेलिभिजन बत्तीका लाइनहरू बाटोमा राखेका हुन्छ, बाटोमा आगलागी हुन्छ, त्यो लाइन कतिचोटि जोड्नु हामीलाई एकदमै धेरै के छन् त प्रब्लमहरू छन्। त्यसैले यो बैंक ब्याज दरको अस्थिरता, निर्माण लागत प्रति वर्ष वृद्धि हुनु, डिजाइन परिवर्तन, डिपिआर निर्माणमा लामो समय, जलविद्युत कम्पनीको सेयर बिक्रीमा समस्या, उत्पादित विद्युत भण्डार गर्ने क्षमता छैन, सानो र सीमित विद्युत भण्डार। भारत र चीनले नेपालको बत्ती किन्दैनौँ भन्यो भने हाम्रो जलविद्युतको लगानी खेर जान्छ, त्यत्रो बत्ती हामी कहीँ प्रयोगै गर्न सक्दैनौँ। अहिले हाम्रो उत्पादित बत्ती प्रयोग गर्ने ठाउँ छैन, केमा बत्ती प्रयोग गर्ने? एक त सानो देश, बत्ती चाहिँदैन, बत्ती नचाहेपछि कहाँ खर्च गर्ने? भनेपछि हाम्रो नेपालको बत्ती चाहिँ खपत हुन गाह्रो छ। त्यसैले खपत भएन भने बत्ती बिक्दैन, बत्ती नबिकेपछि ब्याङ्कको ऋण तिर्न सकिन्न, कर्मचारी पाल्न सकिन्न। अब विद्युत प्राधिकरणले 60 अर्बको के ल्याउँदैछ, तपाईँहरूको यो वर्ष विद्युत प्राधिकरणमा नाम निस्किने मान्छेको चाहिँ लाइफ बन्छ है। यो वर्ष जसको विद्युत प्राधिकरणमा नाम निस्किन्छ त्यो कर्मचारीको लाइफ सेटल हुन्छ। तपाईँहरूलाई झन्डै झन्डै 20 लाख 30 लाखको सेयर पाउनुहुन्छ विद्युत प्राधिकरणको, जसरी पनि नाम निस्किनु पर्यो। तपाईँहरूलाई विद्युत प्राधिकरणको कर्मचारीहरूलाई अबदेखि के हुन्छ, बोनस आउँछ, सेयर आउँछ, किनकि अहिले विद्युत प्राधिकरण प्रत्येक वर्ष के गर्दैछ त 12 अर्बदेखि 19 अर्ब प्रफिटमा छ विद्युत प्राधिकरण अबदेखि चाहिँ। त्यसले यो वर्ष चाहिँ हाम्रो विद्युत प्राधिकरणको आइपिओ खुल्दैछ र आइपिओमा चाहिँ आफ्ना कर्मचारीलाई पनि राखिदिएको हुन्छ, तपाईँहरूलाई केही प्रतिशत सेयरहरू कर्मचारीलाई पनि राखिदिएको हुन्छ। ल, तपाईँहरूलाई 10-20 लाख रुपियाँ फाइदा हुन्छ। अस्थिर राजनीति पनि भयो। ल, अब यसलाई अब हामी तेस्रो प्रश्नमा जाउँ है। अब आजको तेस्रो प्रश्न, अलिकति टाइम कमै रहेछ, यो प्रश्न अलिक बढी नै लाग्यो। अब नेपालको जलविद्युत विद्युत विकासमा प्राधिकरण निजी क्षेत्रको भूमिका सम्भावना हो। अब विद्युतको अर्को अस्ति हामीले एउटा प्रश्न पढाएका छौँ। ल ठिक छ है, अर्को हेरौँ। अब अर्को चाहिँ म डिस्कसन मात्रै गर्छु, त्यसलाई आज भ्याइँदैन लेखाउन चाहिँ। अब तेस्रो प्रश्नमा जाउँ हामी। त्यहाँ मैले एउटा प्रश्नभित्र हालेको छु, नेपालमा जलविद्युत विकासका मुख्य समस्याहरू के हुन् भन्ने कुरा मैले त्यो हालिसकेको छु। नेपालको जलविद्युत विकासका प्रमुख चुनौतीहरू, यो चाहिँ विद्युतमा लगानी किन हुँदैन भन्ने भयो होइन। अर्को चाहिँ विद्युत विकासमा चुनौतीहरू भन्ने मैले एउटा हालिसकेको छु, त्यसलाई तपाईँहरू त्यसलाई हेर्ने। ल, अब अर्को एउटा चाहिँ म छलफल मात्रै गर्छु। प्रश्न नम्बर 3, नेपालमा विद्युत विकासको, यो प्रश्न त्यहाँभित्र छ है, हेर्नुहोस्, विद्युत विकासको प्रमुख समस्या वा चुनौतीहरू, प्रमुख समस्याहरू वा चुनौतीहरू, नेपालको विद्युत विकासको प्रमुख समस्याहरू वा चुनौतीहरू के के हुन्? अब यसलाई हामीले के भन्छौँ त भन्दाखेरि नेपालको प्रमुख सबै क्षेत्रको कुरा गरौँ है। नेपालको विद्युत विकासको प्रमुख समस्या र चुनौतीहरू के के हुन् भन्दाखेरि पहिलो कुरा हामीले के भन्छौँ त, नेपालमा विद्युतको प्रचुर विकासको सम्भावना भए पनि नेपालमा विद्युत विकास, प्रसारण, विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापार र उपभोग, यो चारवटै कुरामा समस्या छ। नेपालको विद्युत उत्पादनमा समस्या छ, विद्युत उत्पादन भइसकेपछि त्यसलाई प्रसारण गर्न समस्या छ, किनकि हाम्रो देश पहाडी देश हो, हुम्ला जुम्लामा बत्ती लान गाह्रो छ। त्यसपछि विद्युत वितरण गर्न समस्या भयो, प्रसारण, वितरण, त्यसपछि विद्युत उपभोग गर्न समस्या छ र विद्युतलाई अन्तर्देशीय व्यापार, यो सबै सेक्टरमा हामीलाई समस्या छ। अब राजनीतिलाई आरोप लाउने हाम्रो बानी छ, अस्थिर राजनीति छ नेपालमा, नेपालमा पुँजी सङ्कलनमा समस्या छ, नेपालमा योग्य जनशक्तिको कमी छ, नेपालका विद्युत नीतिहरू के छन्, विरोधाभासपूर्ण छन्, नेपालमा एकीकृत विद्युत नीतिको अभाव छ। हेर्नुहोस्, अब हामीले केही बुदागत रूपमा टिप्दा तपाईँहरू टिप्दै जानुहोस्, यसलाई मैले प्रश्न बनाइनँ। पहिलो कुरा नेपालमा के छ त भन्दा अस्थिर राजनीति। नेपालको पहिलो सम्भावना के हो त भन्दा अस्थिर राजनीति। हाम्रो राजनीति के छ? अस्थिर राजनीति। अनि अर्को भनेको एकीकृत विद्युत नीतिको अभाव, एकीकृत विद्युत नीति। अब सरकारले एकीकृत विद्युत बनाउने भनिरहेको थियो, यसपटक पनि सकेन। एकीकृत विद्युत नीति र ऐनको अभाव, हामीसँग एकीकृत विद्युत नीति र ऐनको अभाव छ। एकीकृत विद्युत नीति र ऐनको अभाव, अस्थिर राजनीति। नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ के हो त? अस्थिर राजनीति। नेपालको सबैभन्दा ठुलो समस्या अस्थिर राजनीति, एकीकृत विद्युत नीति र ऐनको अभाव। हाम्रो यहाँ एकीकृत विद्युत नीति र ऐनको अभाव छ। पहिलो कुरा के हो त भन्दा एकीकृत विद्युत नीति र ऐनको अभाव, यो एउटा हाम्रो समस्या छ। त्यसपछि लगानीमा पुँजीको कमी, मैले अघि पनि कुरा गरेँ, लगानीमा पुँजीको कमी छ। हाम्रो नेपालसँग लगानी गर्न पुँजीको अभाव छ। हामी विद्युतमा पर्याप्त पुँजी लगानी गर्न सक्दैनौँ। अस्थिर राजनीति छ, एकीकृत विद्युत नीति र ऐनको अभाव, लगानीमा पुँजीको अभाव छ। त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि हाम्रो अर्को चाहिँ भौगोलिक विकटता पनि छ। नेपालमा किन भौगोलिक विकटता छ? भौगोलिक विकटता तथा त्यसपछि भनेको के हो त भन्दा जनशक्तिको अभाव, हामीसँग जनशक्तिको अभाव छ। त्यसपछि के छ त भन्दाखेरि राजनीतिक इच्छा शक्तिको कमी। नेपालको राजनीतिक दलहरू राजनीतिक इच्छा शक्तिको कमी, देश बनाउनुपर्छ, चाँडो विकास गर्नुपर्छ भन्ने कुराको कमी छ, राजनीतिक इच्छा शक्तिको कमी। अर्को कुरा भनेको प्रशासनिक बाधा व्यवधानहरू। नेपालको विद्युतमा के हुन्छ त भन्दाखेरि उत्पादन, प्रसारण र वितरणमा नीतिगत व्यवधान। उत्पादन, वितरण र प्रसारण, उत्पादन, वितरण, प्रसारणमा, उत्पादन, वितरण, प्रसारणमा नीतिगत र संरचनागत, नीतिगत र संरचनागत व्यवधान। हाम्रो नेपालमा के छ त यो विद्युत प्राधिकरणको एउटा समस्या यो पनि हो। उत्पादन, वितरण र प्रसारणमा नीतिगत भनेको हाम्रो नीति नै अस्पष्ट छ। संरचनागत भनेको हामीसँग संरचना पनि छैन, अस्थिर राजनीति छ, एकीकृत विद्युत नीति र ऐनको अभाव छ, लगानीमा पुँजीको अभाव छ, भौगोलिक विकटता छ, जनशक्तिको अभाव भयो, राजनीतिक इच्छा शक्तिको कमी, उत्पादन, वितरण र प्रसारणमा यसमा संरचनागत अभाव छ। अनि अर्को भनेको राजनीतिक अवरोध छ। यसलाई हामी के गर्छौँ त राजनीतिक अवरोध पनि छन्। हाम्रा राजनीतिक अवरोधहरू चन्दा माग्ने चलन छ, राजनीतिक अवरोध छ, राजनीतिक अवरोध छ। अर्को कुरा भनेको यसलाई चाहिँ के हो त भन्दाखेरि चन्दा आतङ्क पनि छ। नेपालमा के छ त भन्दा चन्दा आतङ्क पनि छ। कसैले केही गर्न खोज्यो भने त्यहाँ गएर चन्दा आतङ्क बढी छ। त्यसपछि अर्को हाम्रो के छ त भन्दाखेरि नेपालमा जलविद्युत विकासको प्रमुख चुनौतीहरूमा एउटा चन्दा आतङ्क भयो, राजनीतिक अवरोध भयो, प्रसारणमा कमी भयो, अस्थिर राजनीति भयो। त्यसपछि विद्युत नीतिहरूको परिवर्तन, विद्युत नीतिको परिवर्तन, विद्युत नीतिको अस्थिरता र परिवर्तन, नीतिहरू परिवर्तन भइरहन्छन्। विद्युत नीतिको अस्थिरता र परिवर्तन, यो अस्थिरता र के हो त भन्दाखेरि अर्को कुरा भनेको यो असामयिक परिवर्तन, जहिले पनि परिवर्तन भइदिन्छ। यो असामयिक अस्थिरता र परिवर्तन एउटा त्यसले गर्दा पनि मान्छेमा लगानी नहुनु। अर्को भनेको लगानीको सुरक्षित वातावरणको कमी, लगानीमा सुरक्षित वातावरणको कमी, विद्युत लगानीमा सुरक्षित वातावरणको कमी। नेपालमा त लगानी गर्ने मान्छेलाई के भन्छन्? नोकरशाही, तमास। नेपालमा पैसा कमाउने मान्छेलाई सामन्ती, डाका, फटा भनिन्छ। पैसा कमाउनु नै पाप हो जस्तो गरिन्छ यो नेपालमा। लगानीमा के हो त भन्दाखेरि लगानीमा यसमा सुरक्षाको, लगानीमा सुरक्षाको कमी। यसमा हामी के गर्छौँ त भन्दा लगानीमा सुरक्षाको अभाव, यहाँ सुरक्षाको कमी छ। नेपालमा विद्युत लगानी गर्दा सुरक्षाको अभाव छ। त्यसैले अस्थिर राजनीति, एकीकृत विद्युत नीति र ऐनको अभाव, लगानीमा पुँजीको अभाव, भौगोलिक विकटता, जनशक्तिको अभाव, राजनीतिक इच्छाशक्तिको कमी, उत्पादन वितरण र प्रसारणमा नीतिगत र संरचनागत व्यवधान, राजनीतिक अवरोध, चन्दा आतङ्क, विद्युत नीतिको अस्थिरता र परिवर्तन र लगानीमा सुरक्षाको अभाव हो। यो कारणले गर्दा नेपालको विद्युत विकासका प्रमुख समस्याहरू के हुन् भनेर 5 नम्बरमा हामीलाई सोध्यो भने यो प्रश्नहरू हामीले भन्नु पर्यो। यो चाहिँ र अर्को भनेको त के त, नेपालमा बजारको अभाव छ। नेपालमा के छ त भन्दाखेरि बजारको अभाव छ, विद्युत बजारको अभाव छ। नेपालमा जबसम्म विद्युत बजार हुँदैन, बजार नभएको ठाउँमा किन लगानी गर्ने? नेपालका मान्छेले विद्युत बजारै छैन हो, विद्युत बजारको अभाव छ भनेको विद्युत उत्पादन गरे पनि बेच्ने कहाँ त? विद्युत बजारको अभाव। हाम्रो देशमा उद्योग कल कारखाना छैन, टिकटक हेरेर बत्ती सकिँदैन, जति टिकटकमा नाचे पनि मोबाइलको बत्ती सकिँदैन। मोबाइलमा चार्ज गर्नुभन्दा के चार्ज गर्ने? हाम्रो देशमा बत्ती के कहाँ बाल्ने? अब मैले एउटा रुममा एउटा ट्युबलाइट बालेको छु, दुईटा बत्ती सकिँदैन भनेपछि एउटा के रहेछ त भन्दा विद्युत बजारको अभाव पनि यसले गर्दा मान्छे होइन बजारै छैन म किन लगानी गर्नु भनेर मान्छे कमजोर भयो। त्यसैले नेपालमा विद्युत विकास हुन नसक्ने कारणहरू चाहिँ यिनै हुन्। ल अर्को पनि एउटा प्रश्न त्यहाँ लेखाइसकेको छु, आजलाई यति नै गरौँ। र कोही विद्यार्थी साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई को नाम दिनुहोला। हिजो आज सरले फ्री क्लास जोडिदिनु होला, अब फ्री क्लास हुँदैन है, अब सधैँभरि हामी फ्री गर्दैनौँ, हामी दिनको 3टा क्लास पढाइरहेका छौँ र अब चाँडै सकाउँछौँ। तपाईँहरूले खरिदारको फर्म पनि भर्नुभयो होला, सुब्बाको पनि भर्नुहुन्छ, त्यसले यो विद्युतमा मात्रै अड्काएर राख्नु भएन, चाँडो चाँडो कोर्स सकिदिन्छौँ हामी, त्यो कुरा बुझ्ने र नोटहरू एकदमै राम्रो बनाएर राख्ने, नच्यातिकन राख्नु होला है। ल thank you. कसैलाई केही कुरा भन्नु छ?